नेपालमा मतदाता नामावलीमा नाम सङ्कलन गर्नको लागि निर्वाचन आयोगले विकास गरेको एप्सलाई सर्भर चाहिँले काम गरेन, यो चाहिँ ह्याङ भयो के भयो भनेर धेरै नयाँ मतदाताहरूले आफ्नो नाम राख्न पाएनन्। जेनजी पुस्ताले यसपालि पनि भोट हाल्न पाउने लक्षण देखिँदै छैन। विदेशमा रहेका युवाहरूलाई भोट हाल्ने व्यवस्था गर्छु भनेर उचाले, कुन विधिले विदेशमा रहेका युवाहरूलाई भोट हाल्न दिन्छन् त? त्यो विदेशमा मतदान केन्द्र कहाँ हुन्छ त? एम्बेसीमा हुन्छ कि फुटपाथमा ओखर बदम किनेर खाने ठाउँमा हुन्छ कि अथवा रेस्टुरेन्टमा तन्दुरी खाने ठाउँमा हुन्छ कि? त्यसको आधिकारिकता के हो? त्यसको अपडेट कसरी हुन्छ? भोटिङ राइट्स कसरी दिइन्छ? समानुपातिक मात्रै दिने हो कि प्रत्यक्षमा पनि भोट हाल्न पाउने हो कि? यो धेरै गम्भीर विषय छ। यो विषय म युवा सङ्घको अध्यक्ष हुँदा 67 सालमै लाहानमा हामीले उठाएको विषय। यो जटिल विषय भएर हामीले पछिल्लो बेला अलि लोसाउन गरेको। युवालाई रोजगार दिए भने बेरोजगार भत्ता दिए, 16 वर्ष पुगेका युवालाई मताधिकार दिए, विदेशमा रहेका युवालाई मताधिकार दिए। यी आन्दोलन त उहिले हामी जेनजी हुँदै उठाएको आन्दोलन। अहिलेका जेनजीहरूलाई नयाँ मुद्दा भनेर यी साथीभाइहरूले भ्रम छर्नुको कुनै अर्थ छैन। यो 2.25 महिनामा सरकारको असक्षमता जनताको बिचमा प्रकट भएको छ, मिडियाको बिचमा प्रकट भएको छ। यो 2.25 महिनामा अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल व्यापक मात्रामा आएको छ। 24 गते बानेश्वर आसपासमा जेनजीको हजामा सुशीलादेखि जेनजीको काका ओम प्रकाशजीसँग कहाँ किन बसे? बानेश्वरको अब युरोपियन युनियनको घर भन्छ हो किन थाहा छैन, पुष्टि गर्नु पर्ला, अनुसन्धान गर्नु पर्ला। त्यसो पाँचौँ तलाबाट नेताहरू यो हेलिकप्टरमा उडे, हिजो मेरो यो जज साहबसँग कुरा भएको थियो भन्ने खालका संवादहरू आएका छन्। किन उड्न दिएका हो, मार्न पर्ने भन्ने कुरा संवाद आएको छन्। यी घरहरू जले, यहाँ त ठुलो क्याजुअलिटी भएको होला भनेर गृहमन्त्रीको आवाज आएको छ। मरे मरौँ न त भनेर त्यहाँ साइडमा अर्कोले बसेर बोलिरहेछ। त्यही एउटा पात्र कहिले गोविन्द केसीको अनसनमा तोसीमा कार्की सँगसँगै गएको छ, कहिले इनफ is enough कार्यक्रममा बानेश्वरमा गगन थापाजीहरूसँग सँगसँगै गएको छ, कहिले विवेकशील साझा पार्टीको साथीहरूको अभियानमा अनेक खालका ट्रस्टमा संलग्न भएर आर्थिक उठाउने धन्दामा लागेको छ, कहिले बालेनजीको महानगरको चुनाव जिताउने अभियानमा लागेको छ, कहिले राजसभाको अभियानमा लागेको छ, कहिले दुर्गा प्रसाईको अभियानमा लागेको छ, कहिले जेनजी आन्दोलनमा लागेको छ। यो देश ध्वस्त बनाउनको लागि त्यतिखेर स्वस्थानी कथा जस्तो हजार जिब्रा भएका शेषनाग भने जस्ता यिनीहरू हजार जिब्रा भएका शेषनागहरू, विदेशी दलालहरू, लुसिफरहरू लागेका।